यो 20-25 वर्षको नेपाल क्रिकेटको इन्टरनेसनल क्रिकेट खेलेदेखिको इतिहास हेर्ने हो भने जुन फड्को नेपाली क्रिकेटले मारेको छ, अघि हाम्रो पूर्व सचिव अशोक सरले भने जस्तै सजिलो थिएन, सजिलो न कुनै क्रिकेट सङ्घको पदाधिकारी या सदस्यलाई थियो, न कुनै खेलाडीलाई थियो, न प्रशिक्षकलाई थियो, तर सबैले आफआफ्नो क्षेत्रबाट जे जति गर्न सकिन्थ्यो र त्यो सबै कुराहरूलाई जोडेर हेर्ने हो भने नेपाली क्रिकेट अब एउटा स्थिरताको बाटोमा हिँडेको छ। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पहिला रिसोर्सेस एकदमै कम थिए। म आफैले पनि अहिले यो क्रिकेट सङ्घमा आएर क्रिकेट सञ्चालन गर्ने जुन एउटा अपर्च्युनिटी पाएको छु, अहिले त नेपाल एउटा ओडिआई राष्ट्र छ, तर त्यो ओडिआई राष्ट्र हुनुभन्दा अगाडि के कस्ता चुनौती थिए भन्ने कुराहरूको मूल्याङ्कन सायद हामी सबैले समयकालमा गरेका पनि छौँ। तर पनि अब यी सबै कुराहरूलाई बिर्सेर नेपाली क्रिकेटलाई अझ अगाडि बढाउनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ अन्तर्गतका 45 जिल्ला, 7 प्रदेश, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकार प्लस आइसिसी एसिसीले नै नेपाली क्रिकेटलाई चाहिँ अब नेक्स्ट एउटा स्ट्रङ क्रिकेटिङ पावर हाउसको रूपमा पनि लिएको हुँदाखेरि अब नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि जसरी जुन मेहनत हामीले विगतको 20-25 वर्षमा गऱ्यौँ त्योभन्दा बढी मेहनत फेरि पनि गर्नुपर्नेछ। त्यसको लागि सम्पूर्ण सम्बन्धित स्टेक होल्डर्सहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, समन्वय गरौँ, विचारहरू राखौँ। काम धेरै छन्, ती कामहरू केन्द्रले मात्र गरेर पनि साध्य छैन। आज जिल्लाकै छैटौँ वार्षिक साधारण सभामा हामी प्रवेश गरिराख्दाखेरि जिल्ला प्रदेशको पोहोर साल पनि क्रिकेट सङ्घले जुन पारदर्शिता अगाडि देखाउँदैछ त्यसमा जिल्ला र प्रदेशहरूले पनि अब वार्षिक साधारण सभा गर्ने अवस्थासम्म हामी पुगिसकेका छौँ। त्यसैले पनि यी सबै कुरा जोडेर हेर्दाखेरि नेपाल क्रिकेट सङ्घलाई अब अर्को गन्तव्यमा पुर्याउनको लागि हामी सबैजना मिलेर 45 जिल्ला, 7 प्रदेश लगायत सम्पूर्ण स्टेक होल्डर्सहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ नेपाल क्रिकेटको भविष्य कोरिनुपर्नेछ। आगामी दिनमा चुनौतीहरू हुनेछन् भने त्यो चुनौतीलाई चाहिँ अझ बढी एउटा ठुलो अपर्च्युनिटीको रूपमा सबैले लिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। नेपालको स्पोर्ट्स मिडिया जसले नेपाली क्रिकेटलाई जुन माया गर्दै आउनुभएको छ त्यो मायाको निरन्तरता रहिरहोस्। नेपाल क्रिकेट सङ्घले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी बोकिरहेको छ र क्रिकेट सङ्घ सँगसँगै जिल्ला र प्रदेशलाई पनि हामी जति सक्दो बलियो बनाउने प्रयासहरू गरिरहेका छौँ। जिल्ला र प्रदेश कुनै पनि क्रिकेट सङ्घको मात्र नभइकन कुनै पनि सङ्घको एउटा बलियो मेरुदण्ड हो। त्यसैले पनि हाम्रो आगामी दिनका योजनाहरूमा जिल्ला र प्रदेशले अझ केन्द्रित गरेको क्रिकेट सङ्घको यो कार्यकाल 2 वर्ष पुरा हुन गइसकेको छ। त्यसमा अबको नेक्स्ट 2 इयर्समा चाहिँ जिल्ला र प्रदेशलाई हामी अझ बलियो बनाउने आधारहरू हामीले बनाइसकेका छौँ भने ती आधारहरूलाई अब समेटेर आगामी दिनमा ती साना साना गुनासोहरू जुन जिल्ला प्रदेशका अहिले पनि छन् त्यसलाई सम्बोधन पनि गरिने छ र त्यो सम्बोधन गर्ने क्रममा चाहिँ सम्पूर्ण जिल्ला प्रदेश केन्द्रलाई चाहिँ एकीकृत भएर अगाडि बढ्नु हुन म यो मञ्चबाट पनि सम्पूर्णमा आग्रह गर्न चाहन्छु।